ओमकार बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। आज 16औं अध्यायको कथावस्तुहरू लिएर उपस्थित भएको छु। म ज्योतिषाचार्य गोविन्द पाण्डे। आज हामी समता टेलिभिजनको पर्दाबाट र विभिन्न सामाजिक सञ्जालबाट तपाई हामी सबैजना भेट भएका छौँ या चाहिँ स्वस्थानी सुनिरहेका छौँ। आजको प्रसङ्ग महादेव मृग रूप धारण गरेको प्रसङ्ग रहन गएको छ र हामी ध्यान गर्नेछौँ सबैभन्दा पहिला, त्यसपछि मात्रै भगवान महादेवका गुणानुवादहरू, आख्यानहरू र सतीदेवीका प्रसङ्गहरू र हिमालय पर्वतका प्रसङ्गहरू र नेपालका सेरोफेरोभित्र रहेका तीर्थहरूका प्रसङ्गहरूलाई हामी आज सुन्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिला ध्यानतर्फ लागौँ। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति देव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। श्रीमदचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकर देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रद्धालु भक्तवृन्द, आजको कथावस्तु रहन गएको छ 16औं अध्याय। अब आरम्भ गर्न गइरहेको छु। हातमा फूल, चन्दन, अक्षता जे छ सो लिएर कथा सुन्न सक्नुहुनेछ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वनविहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिइकन श्लेष्मान्तक नाम गरेको वनमा मृगको स्वरूप भएर अनेक मृग मृगिनीहरूका साथमा परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखिकन अनेक स्थानमा खोज्न लागिन्, तर कहीँ पनि भेट्टाउन नसकिकन महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अब पनि फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा श्लेष्मान्तक नाम गरेको वनमा मृगको रूप धारण गरेर वनविहार गरिरहेको थाहा पाएर आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट खपिकन तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखी ब्रह्मादि देवताहरूले स्थान स्थानमा खोज्न थाले, तर कहीँ पनि पत्ता लगाउन सकेनन् र हार मानिकन आफ्ना आश्रममा जान लाग्दा बागमती नदीको किनारमा पार्वतीलाई तपस्या गरिरहेकी देखेर सबै देवताहरूले प्रणाम गरी सोधे, हे जगत माता, कैलाशमा हजुर र महादेव नहुँदाखेरि यो कैलाश नै, यो संसार नै शून्य भएको छ। हामीहरू असहाय अनाथ भइरहेका छौँ। अब हामी माथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा होस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बसिरहनु भएको हो? यी सबै कुरा हामीलाई आज्ञा होस्। यदि देवताहरूको प्रार्थना सुनि पार्वती भन्नुहुन्छ, हे देवताहरू हो, महादेव यतै आउनु भएको हुनाले म पनि यतै आएर आराधना गरेर यहाँ बसेकी हुँ। श्लेष्मान्तक नाम गरेको वनको नैऋत्य कोणमा एउटा जंगल छ र सरोवर छ। त्यो महादेव त्यही मृगको रूप भएर वनविहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्ण जस्तो भएको, सुन जस्तो भएको। मृगहरूको समूहमा धेरै सबैभन्दा ठुलो मृगको स्वरूप धारण गर्नुभएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरू त्यहाँ गई खोजे गरे तर पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तिनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेलामा अकस्मात लाखौं मृगहरूको एउटा समूह देखा पर्यो। त्यही फौजका मृगको फौजका माझमा अत्यन्त राम्रो तीनवटा नेत्र भएको, एउटा सिंह भएको, सुवर्ण झैँ वर्ण भएको, सबैभन्दा अग्लो भएको, परैबाट देख्दाखेरि पनि त्यस मृगलाई आफैतिर आउँदै गरेको देखेर तिनै देवताले देखि अलि नजिक गइकन बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दया सागर, हामी त्रिदेव ब्रह्मा विष्णु र इन्द्रमाथि दया गरी दर्शन दिनुहोस्। यस्तै अनेक स्तुति गर्दै गर्दै मृगस्वरूप शिवका नजिकै गए। आफूतिर आउन लागेका देवताहरूलाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको त्यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे इन्द्रदेव, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब हामी तिनै व्यक्तिले तीन तर्फबाट घेरा दिएर समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ हुन्छ भनी तीन देवताले तीनतिर उभिकन घेरा दिए। रुद्र मृगको सिंहको जरामा विष्णुले र माझमा ब्रह्माले, टुप्पोमा इन्द्रले बलपूर्वक समाते। ती देवताले समाउन साथ रुद्र मृग अन्तर्ध्यान भएर सिंह मात्र त्रिदेवका हातमा आयो। सिंह पनि तीन टुक्रा भई तिनै देवताका एकवटा टुक्रा हातमा आयो। यस्तो देखेर यो हामीले ठुलो अपराध गर्यौं, साह्रै अनर्थ भयो, अब के गर्ने हो भन्दै तिनै देवताले हे शम्भो, हाम्रो यो अपराध क्षमा गरी बक्सियोस् भनी स्तुति गर्न लागे। ब्रह्मा विष्णु इन्द्रले यसरी स्तुति गर्न लागेको देखेर इन्द्रादि देवताले यस्तो स्तुति गरेको देखि प्रसन्न भएका दयाका सागर स्वरूप ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि महादेव खुसी भइकन, देवताहरू खुसी भइकन दण्डवत प्रणाम गरेर गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, वर माग। महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा विष्णु र इन्द्र बिन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिल्यै पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा रहिरहनुहोस्। अरू हामीलाई केही पनि वरदान दिनु पर्दैन, केवल हजुरका चरणको भक्तिमा लागिरहोस् हाम्रो मन। देवताहरूको यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताले, हे ईश्वर, यो हजुरको सिंहका तिनटा टुक्रा परेको छ, हामीहरूको यो अपराध क्षमा गरी बक्सियोस्। यी तीनटा टुक्राहरूलाई हामीले के गर्ने होला, आज्ञा होस् भनी। अनि शिवजीले आज्ञा गर्नुहुन्छ, हे देवताहरू हो, मेरो सिंह तीन टुक्रा परेको हो, तिमीहरूलाई कुनै अपराध लाग्ने छैन, त्यसमा शङ्का मान्नु पर्दैन। बरु इन्द्रको हातमा रहेको इन्द्रलोकमा स्थापना गर्नु, ब्रह्माको हातमा रहेको मर्त्यलोकमा स्थापना गर्नु र त्यो पनि नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुको हातमा रहेको पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्मा विष्णु इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरेर विदा भएर उपरोक्त तिनै स्थानमा सिंहलाई स्थापना गरेर आफ्ना आफ्ना आश्रममा गए। अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगे। नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गण समेत भई परम आनन्दका साथमा रहनुभयो। त्यसपछि नैऋत्य कोणको अलकापुरी नाम गरेको एउटा स्थान थियो। त्यहाँ लङ्कापुरीबाट 10 शिर भएका रावण नित्य गोकर्णमा आएर स्नान गर्दथे।
महादेवको चरणमा दण्डवत प्रणाम गरी नाचगान गरी तपस्या गरेर जाँदथे। त्यसै क्रमले निकै दिन बितेपछि एक दिन शिवजीले विष भाङ धतुरो खाई अचेत भएको बेलामा रावण आएर दण्डवत गरी नाचगान र मृदङ्ग बजाइकन स्तुति गर्न लाग्यो र दिगम्बर शिव प्रसन्न हुनुभयो। अनि हे रावण, तेरो तपस्याले म र तेरो सेवाले म प्रसन्न भएको छु। वरदान माग, जो माग्ने इच्छा छ दिनेछु। मेरो निम्ति संसारमा अदेय अर्थात् दिन नसक्ने केही पनि छैन। महादेवको यस्तो वचन सुनि रावण भन्दछ, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको त्यस्तो कुरा सुनि महादेवले फेरि आज्ञा भयो, हे रावण, केही एक थोक नमागी सुख पाउने छैनस् भनेर महादेवले भन्नुभयो। लौ माग भनेर चाहिँ शिवजीको जब यस्तो कुरा सुनि रावणले मनमा नै विचार गर्यो, अब मैले माग्ने कुरा के छ त, के माग्ने? महादेवका आँखा काखमा बसेकी सकल लक्षणले युक्त भएकी पार्वती नै माग्दछु भनी यस्तो निश्चय गरेर बिन्ती चढायो, हे प्रभु, मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सियोस् भन्यो र महादेवले लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनु भयो। रावण पनि जगन्माता पार्वतीलाई पिठ्यौमा बोकेर शिवजीसँग बिदा मागी हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ शिवले थाहा पाई अनर्थ हुन आँट्यो भन्दै तत्काल हावाभन्दा पनि शीघ्र रूपमा मोहिनी रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ? पीठमा बोकेकी यी परम सुन्दरी को हुन्? किन बोकेर ल्यायौ र कहाँ लैजाने विचार छ? रावणले भन्यो, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो र यी तिनै पार्वती हुन्। म यिनीलाई बोकेर लङ्कापुरी लाँदैछु। यति रावणको कुरा सुनि मोहिनी भन्न लागिन्, हे वीर रावण, तिमीलाई लाज लाग्दैन के ती पार्वती हुन्? तिमीलाई छल गरेर महादेवले मायाद्वारा रचेकी यी स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिहरूले यस्ती स्त्री पिठ्यौमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। महादेवले आसन गरी राखेको बाघको छालाभित्र साँच्चीकै के पार्वती लुकाएर राखेका छन्, त्यही मागेर लैजाऊ। यति भनी अनेक हावभाव र कटाक्षले छोपी मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यहीँ छोडेर आफू फेरि कैलाश पुग्यो। यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगेर पूजा र सत्कार गरेर राखे। उता महादेव कुचेष्टा भइरहेकै थिए। यस्तै बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाइदिनु भएछ। त्यो कुरा थाहा पाई मैले बाटैमा फालेर आएँ। दिने भए हजुरले आसन मुनि राखेको बाघको छाला भित्रकी पार्वती दिनुहोस्। रावणले यति भनेको सुनि महादेवले ध्यान दृष्टिले विचार गरेर हेर्दा पार्वतीलाई विष्णुले लगेर भन्ने थाहा पाई मायाले एउटा स्त्री उत्पन्न गरेर आसन राखेको बाघको छालाको भित्रबाट झिकेर लौ लैजा भनिदिनु भयो। रावण अत्यन्त प्रसन्न भएर गयो। माया रचित स्त्रीलाई पिठ्यौमा बोकेर लङ्कापुरी गयो। यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याउन वैकुण्ठबाट जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एकचित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भएर राजक्रीडा गर्न जानुभयो। त्यस्तै मौका अन्तःपुर नाम गरेको नगरमा एउटा जालन्धर थियो। त्यसकी वृन्दा नाम गरेकी अत्यन्त परम सुन्दरी पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखतमा जालन्धर अकस्मात बेसरी हाँस्यो। वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी कति सुन्दरी छौ, आफ्नी पत्नी सुन्दरी पत्नी छौ, अरू कसकी होली यस्ती सुन्दरी पत्नी भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिइन्, ए स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नुहुन्छ होला? वृन्दाको यस्ता कुरा सुनि जालन्धरले भन्यो, हे स्त्री, यो कुरा साँचो हो। त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति भनिकन यति कुरा गरी मायाले महादेवको रूप धारण गरी कैलाश पुग्यो र पार्वतीले महादेव आउनुभयो भनी सुनको कमण्डलुले पाउ धुन ढोकामा आइन् र पार्वतीलाई देख्न साथ महादेव रूप धारण जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गरेर हेर्दा त आफूलाई छल्न भनी आए यहाँ महादेवको रूप धारण गरेर जालन्धर आएको थाहा पाए। द्वारपाललाई भनिन्, हे नन्दी, हे भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुकेर रिसले चुर भई विष्णुको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको हुनाले विष्णु भगवानले थाहा पाए गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो। हे पार्वती माता, मलाई किन आराधना गर्नुभएको भनी सोध्यो। अनि पार्वती भन्दछिन्, हे विष्णु, महादेव जलक्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भएर आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न भनी महादेवको रूप धारण गरेर पापिष्ट जालन्धर आयो र मैले थाहा पाए नपाई महादेव पाल्नुभयो भनी पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परे। भूमिमा लडेको देख्दा महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो। यो कुन पापी मलाई छल गर्न आयो भनेर ध्यान दृष्टिले विचार गरेर हेर्दा त जालन्धर पो रहेछ। यस्तो कुरा बुझिकन जानिकन द्वारपालहरूलाई यहाँ के कोही आए पनि भित्र नपठाउनु भन्ने आदेशका साथ आदेश दिएर यहाँ आई तपाईँको आराधना गरेकी हुँ। अब जे गर्नुपर्ने हो तत्काल गरी बक्सियोस्। यति पार्वतीको वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईँलाई दगा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य ढगाएर आउनेछु। यसमा कुनै शङ्का छैन। म पहिले मानसरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित बिदा भई ठुलो बेगले मानसरोवरतिर जाँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायं विष्णु मान सरोवर गमनम नाम षोडशोत्सवः। श्रद्धालु भक्तवृन्द, अब भने हामी अन्तिम ध्यानमा छौँ। आउनुहोस्, हातमा फुल चन्दन अक्षता लिएर ध्यानतर्फ लागौँ। ओम उपनयतु मंगलमुह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वरसतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
श्रद्धालु भक्तवृन्द, आजको कथावस्तुबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे बिदा हुन्छु। हस्त नमस्ते, जय स्वस्थानी माता।